होला। मैले थाहा पाइसकेँ कसलाई सोध्नुपर्छ भनेर मैले थाहा पाइसकेँ होइन। अब
त्यही त, अब दिपकको पनि भनौँ कि जस्तो लागेको थियो, भनेन यार, नाम लियो भने सबले थाहा पाउँछन् फेरि तँलाई।
भनिदिनु मम्मी, यसको पनि थाहा भनिदिनु, म्या सबको भनिदिनु आज अरे।
भन्दैन भन्दैन दिपक, गोप्य राख्छु, चिन्ता नगर।
अनि मेरो त भनिदिनु, मेरो कहाँ भनिदिनु पर्यो अरे।
भन्दैन।
दिपक र चुन्नीको जम्का भेट गराइदिनु पर्यो यार मम्मी।
लल्लीलाई त लगे, लल्लीलाई उहीँ लगे,
लल्लीलाई कहाँ लग्यो मम्मी?
उहीँ मानव सेवा आश्रममा आए चुरोट तानिरहेको थियो। लल्लीलाई उहाँ गएर नुहाइ धुवाइ गरेर पुरा ब्रस गरेर नङ सङ काटेर ढाका टोपी लगाइदिएर राम्रो बनाएको छन्।
नदीलाई अब स्वतन्त्रमा उठाइदिनु पर्छ कि क्या हो अरे?
यो लल्ली लुल्ली छ अरे।
लल्ली भनेको हाम्रो एकतिरको अलिकति त्यो यस्तो हो क्या, ऊ चाहिँ अलिकति मेन्टल डिसअर्डर हो।
लल्ली लुल्ली छोडा, अरू भन। तिम्रो
अनि त्यसपछि एकदम चुरोट चाहिँ 3-4 वटा एकैचोटि हातमा हालेर खाने, पहिल्यैबाट बोल्न सोल्न नसक्ने अलिकति डिसअर्डर टाइपको मान्छे हो। अनि उसलाई चाहिँ एउटा सानो संस्थाले चाहिँ लगेर राम्रो बनाइरहेको छ अरे कि अझै
ए
सानो संस्था होइन बाबु, ठुलो संस्था हो। अनि तिमीहरूको लाइभमा हेर्ने साथीहरूले त कस्तो आन्टीले डिस्टर्ब गर्नुभयो, ऱ्याक गर्नुभयो भने होला नै।
भने छैन नि बिचरा।
होइन,
आज यसरी बोल्दा खुसी होला नि बब्लीको मम्मीसित बोल्ने।
राम्रो राम्रो गफ सुन्न
कसले भन्छ त्यस्तो? कोहीले भन्दै भन्दैन नि। आमा भन्दा ठुलो को हुन्छ यार? तिमी बोल्यो भने त म अरू दिन कसैसित बोल्दै बोल्दैन नि यार मम्मी।
त्यस्तो त गर्नुहुन्न, तर बोलिराखेकासँग बोल्न पर्छ।
सही हो। रमाइलो भइरहेछ लेखेर सबैले।
भोलिदेखि तिमीहरूको लाइभ म
आमा त तिमी नबोले पनि छँदैछ नि, तिमी नबोल्यो भने साथीहरू रिसाउँछन् के, साथीहरू रिसाउन दिन भएन नि।
मम्मी के भन्छ,
नाइ रिसाउँदैन नि, किन रिसाउने हो यार मम्मी?
भोलिदेखि डेली लाइफमा मलाई ल्याइस् भने तेरो लाइभ भोलिदेखि म हेर्दिनँ अरे। मम्मीले बेलुका राति 11 बजीसम्म लाइभ, तिमीहरूको लाइभ हेर्दिनँ अरे।
हजुर।
के को तिमीहरूको लाइभ हेरेर म त कहिलेकाहीँ यति हाँस्छु कि नानीले उताबाट किन हाँसेको मम्मी भन्छ, भाइ र दिपकहरू लाइभ हेर्दैछु भन्छु। कहिलेकाहीँ त यति हाँस्छु, अब हाँसेर पनि के गर्ने है, हेर्दिनँ भने पनि हेर्नै मन लाग्छ बोकाहरूको भन्छु अनि हेर्छु।
ए यो दिपकलाई फेरि मम्मीले पनि दिपकलाई बगा भन्न थाल्नु भएको छ, त्यही भएर त सुध्री कि दिपक।
तिमीहरू दुइटैलाई भनेको हेर्दैन भने पनि डबल मिनिङ बोल्या हुन्छन्, के बोल्या हुन्छन्, हाँसो लाग्छ।
ए मलाई पनि हो
अनि ए बोकाहरूको अब हेर्नै मन लाग्ने के अरे, नहेरौँ भने पनि के गर्ने, सुत्ने बेलामा सधैँ हेर्ने।
आमा। अनि के छ त? अनि तिहारको दिन ल्याएको ठुलो ठुलो खम्बा ल्याएको थिएँ, सुन, तिहारको दिन चाहिँ मैले फ्रिज भर्ने गरी खम्बा ल्याएको थिएँ, कसले खायो त त्यो?
केही छैन यार, राति राति।
कोहीले खायो कि छ कि?
एउटा अझै छ, एउटा अझै छ यार,
ए तेरिका, भोलि त्यो सामान पठाउँदा त्यो गाडीमा हालेर पठाऊ यार, यतै खान्छु यार।
बोतल फुटिहाल्छ के गर्छस्। एउटा छ यार, अझ हेर्छु मैले बाबुले ल्याएको थियो भनेर मलाई।
बोतल नभन न तिमी, फेरि बोतल भनेछौ यार आमा यार, कस्तो खालको हौ तिमी आमा।
फुट्छ हौ, फुट्छ।
कोकको बोतलमा
कोकको बोतल, कोक फुटिहाल्छ, तनाव हुन्छ है।
ए भोट माग्न मालती आमालाई हिजो पनि रातभरि हिँडेको यार बाबु।
सुषमा कार्की पनि त्यहीँ छिन् रे त, मलाई हिजो भन्दै थिइन्, अरे भाइ यार मेरै आफ्नो अङ्कल हो, राप्रपामा छिन्, राप्रपामा भन्दै थिइन् कता, हिजो मलाई मेसेज गरेको थिएँ।
ऊ गाउँतिरबाट पद्मा आफ्नो गाउँतिरबाट उनले चाहिँ देखेको थिएँ मैले,
अङ्कल उठेर रहेछन् नि त राप्रपामा।
उठेछन्, विनय रावलको सपोर्टर रहेछन्, सपोर्ट गर्दै थिइन्। रावल अङ्कल त होइन, अब जे होस् सपोर्ट गरेछन्।
त्यो पनि हो।
अङ्कल भन्नाले अब यस्तै चिने जानेको, दिपक मेरो छोरा भने जस्तै हो कि।
अब
नै छोरा त छोरा, अब लाल पूर्जामा आधा अंश लाग्ला जस्तो छ, माया सालालाई कुन दिन यस्तो पिट्छु अरे।
मायामा अंश लागिसकेपछि लाल पूर्जा ठुलो कुरा होइन, होइन दिपक?
त्यो पनि हो।
बब्ली अनि घरपट्टि बब्ली त्यो काठमाडौँ
ए काठमाडौँ नगई फेरि यता आइरहेको अरे कि दिपक?
सिधै उहाँ गएर बब्ली के छ अरे
सुन न बब्ली, नारायणगढतिरबाट चाहिँ अब म चाहिँ मुगलिनतिर नलागी सिधै बुटोलतिर लागेँ, घरतिरै चाहिँ अहिले यसो अंशबन्डा चाहिँ गरेर आउँ अरे।
अंशको कागज,
आन्टी कता हुनुहुन्छ भन्दै आइरहेको अरे कि टुप्लुक्कै।
अंशको कागज तिमीले,
आइया मम्मी, अनि हाम्रोतिर चाहिँ पार्टीहरूले के बाँडेछन् हौ?
अंशको कागज त तिमीलाई
अब एउटा यसो गर्लफ्रेन्ड दिन्छु भन्ने पार्टी छन् भने म पनि आएर भोट हालिदिन्छु, बुहारी सुहारी दिने पार्टी छैनन् कतै? कति दारू मासु खानु हो मम्मी? मासु दारू ट्याङ्की फुल भइसक्यो त्यो पेट्रोलले। अब जसले गर्लफ्रेन्ड दिन्छ उसलाई भोट हाल्नु पर्यो।
अब यस्तै बाबु, अब अहिलेसम्म प्रत्यक्ष पैसा पाएँ भन्ने भनेको एउटा भेलु बाजे देखेँ, 2000 रुपियाँ पाएछन्।
तेरीमा 2000 रुपियाँमा बिकायो भने यार भन्दै थियो, दिए त अझै खान्थ्यो भन्दै थियो
मलाई त मर्नु भएछ, मलाई त मर्नु भएछ भन्दै थियो अघि पनि। मैले पैसा पाएको भनेको भेलु बाजे एउटा प्रत्यक्ष पैसा पाएँ भन्ने, अरूले त भनेको मैले सुने छैन।
त्यो पनि हो, सही हो, सही हो, सही हो।
अरूले भेल्लु बाजेले सही सत्य बोल्छन् अरे।
त्यो त हो।
खाने मान्छेले सत्य बोल्छ नि, जब मान्छे झ्याप हुन्छ नि उसले सही कुरा बोल्छ, ऊ पनि झ्याप भएको बेला सही बोल्छ।
भेल्लु बाजे जतिखेर
हाम्रो आमा पनि झ्यापै हो कि क्या हो आज? हाम्रो आमा पनि सही सही बोलेछिन् आज, झ्यापै हो कि अरे?
छैन छैन, किन झ्याप हुनु?
फ्रिज।
नानी के गरेपछि त नानी?
ए पढेको पढे बाबु निदाउने बेलामा हेर्छु पढिराखेको हुन्छ, बिहान उठ्दा पढिराखेको। आज त एकदम म धेरै पढ्न उन्न ल हिँड्छ भनेर उहाँ लौकाई लिएर गएँ नि त। जया दिदी जानुभयो जनज्योतिको, जया दिदी हामी उहाँ
भोलि कहाँ हो पिकनिक? ए पिकनिक त सोधिसकेँ।
लौकाई गएर दुई जोर जुत्ता चप्पल किनेर ल्याइछ, खै के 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 किनेर ल्याइछ, उता घुमाउनु लगेको। मेरो फिल्ड उतै थियो त्यही भएर।
ए ए ठिकै ठिकै, सही हो। भोलि चाहिँ मम्मी सुन्नु जसरी पनि।
आन्टी बुहारी बुहारी बुहारी
को हो?
बुहारी
बुहारी त बुहारी हो, कसको बुहारी?
Thank you Mart. नमस्ते आन्टी, नमस्ते।
कसैको बुहारी होला नि त, मेरो नभए पनि के भयो त।
मम्मी भन कता आन्टी हो?
नमस्ते नमस्ते छोरी,
हजुर कहाँबाट?
कहाँबाट बब्लु? फेरि उसले कता भने, मैले कता भन्दा कुरो बिग्रिन्छ कि भन है बब्लु।
ल ल आन्टी त 66।
बब्लुको हाम्रो बब्लु।
मेरो त यहाँ आवाज आएन यार, मोबाइलमा पानी पनि पसेको थियो, बिग्रै गयो यार, फोनमा आवाज आएन यार मेरो त, म त भाग्नुपर्छ जस्तो छ।
म यता हो नानी, पश्चिम हो, 5 नम्बर प्रदेश बर्दिया हो।
ए बर्दियाबाट।
नानी कताबाट हो?
म चाहिँ झापा दमकबाट।
कहाँबाट? आइया कुन ठाउँ?
दमक।
ए बुधबारे हो नि त मेरो माइती।
ए हो र?
पहिला त बुधबारे, अहिले बुद्ध शान्ति गाउँपालिका।
के जान्नु।
झापालीको नाति हो नि त बब्लु त, झापालीको छोरो हो।
ओ
फोन बिग्रियो, फोनको आवाज पनि आउँदैन, उता
ए हजुर चाहिँ बब्लुको मम्मी?
म बब्लुको मम्मी
पनि जाँदैन। ओइमा।
लाइभ हेरिरहेको थिएँ अनि बाबुले फर्स्ट टाइम आज लाइभ आएको छोरासँग।
बस्नुपर्छ कहिले।
म्यासेन्जर फोन गर्दैन क्या यो फटाले? अलि सञ्चिता अलि सम्झौता बब्लुले मेसेन्जरमा फोन गरेर मम्मीलाई भनेर थर्काउ त के हो?
हजुर। ए म चाहिँ किन सम्झाउने, मलाई पो परिरहेको छ ल गेम खेल्न ल।
मम्मी गेम स्टार्ट गर्नु ल, मम्मी छोरा एकतिर बसेर गेम खेल्ने, आज दिपकलाई धोबी हराउने हो म्या तल तलै।
तर मम्मीले फेरि एक्सेप्ट गरेर नगरेर
मेरोमा त मान्छे थोरै हुनुहुन्छ।
मम्मी एक्सेप्ट गर्नु, आज मम्मी र म गेम खेल्ने आज, आफ्नै आमासित गेम नाइ।
गाइस डबल ट्याप हानिदिनु न ल सबैजनाले, मेरोमा त मान्छे
आज संसारको कुनै पनि शक्तिले आज केही गर्ने वाला छैन, आमा छोरा लागेपछि नाइ केही पनि हुँदैन आज।
ए गाइस डबल ट्याप हानौँ न सबैले।
किन मेरोभन्दा मम्मीको पोइन्ट धेरै गराइदेऊ ल, सबजना मम्मीलाई गरेर हाल ल।
ए यो पोल नपठाउन यार, कस्तो सुनिलजी डबल ट्याप हान्नु, सबैजना डबल ट्याप हानौँ न गाइस।
सबैजनाले मम्मीलाई
मेरो घर पनि बुधबारे हो लेख्दै हुनुहुन्छ यहाँ।
उता
ओ म बुधबारे
भोट केमा
जितिहाल्नुहुन्छ नि, मेरोमा मान्छे एकदम कम हुनुहुन्छ।
चोकमा हो, बुधबारे हडिया बुधबारे चोकमा हो।
Guys please double tap guys, double tap हान्नु।
सही हो।
हेलो अर्जुनजी,
ल अनि मम्मी अब के, अब रातभरि अब तपाईँ पनि टिकटकै भएर बस्ने हो कि सुत्ने पनि हो अरे?
भन यार। ए कसले भने यार जित्दा त्यही।
सुत्ने हो
ल अब सुत्नु पर्यो।
त्यो ऊ भन्नुपर्छ कि के हो बाबु?
गाइस डबल ट्याप हानौँ न।
ए बब्लु
हजुर।
बाबु नानीहरू tap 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 गरेर आँखो चिलायो, चस्मा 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 भन्ने हो, जाडो लाग्यो जाडो लाग्यो, कपाल चिसो भयो, बाबु नानीहरू क्या आहा मेरा मुटुका टुक्राहरू नानी बाबुहरू भन्ने हो, के भन्ने हो?
त्यहाँ माथि मेरो एउटा मात्रै चस्मा ल्याएको छु, अरू चार पाँचवटा माथि छ, बरु त्यही चस्मा लाउनु, तर त्यस्तो भन्न चाहिँ पाउनुहुन्न है तपाईँले। मेरो माथि रुमको त्यो ड्रवरभरि चस्मा खा, जुन लाउनुहुन्छ लाउनु, तर त्यस्ता कुरा चाहिँ नगर्ने मम्मी।
ट्याप हानिदिनु न डबल ट्याप। बेबी म चाहिँ
होइन, एउटा दिदीले यस्तै भनेको सुनेको थिएँ, फर्स्ट टाइम बस्दैछु त अब के भन्नुपर्छ थाहा छैन, मूर्ति जस्तो भएर बस्न पनि भएन
भएन भएन।
डबल ट्याप हानौँ न सबैजनाले।
भएन।
ऊ त डबल ट्याप ट्याप हान भन्छन्, टपाटप हान्न बोलाछिन्, के गर्ने हो दिपक, को जाने, तिमी नै नजिक छौ।
ल
डबल ट्याप ट्रिपल ट्याप भन्नेतिर नहान्नु है, यतातिर नबोली बस्नेलाई हान्नु है म आन्टीलाई ट्याप ट्याप।
हाम्रो आमा पनि टिकटकै भइन् कि क्या हो अरे?
ए सकिएन सकिएन। सचिता ल अब एउटा डान्स गरेर देखाइदेऊ न यार, तिमी त लास्टै राम्रो नाच्छौ नि, फेरि नाच्दिन चाहिँ नभन है।
डान्स मलाई त नाच्नै आउँदैन नि फेरि, कसले सुनायो हावा?
तिमीलाई गीत गाउन पनि आउँदैन होला,
अह स्वर हुनुपर्ने नि,
तिमीलाई के आउँछ चाहिँ के ल त्यति भन।
गफ हान्नु झापाले हो नि त।
लु एउटा केही गफ हान ल।
त्यो त हो।
ल गफ हान त, गफ हान, गफ हान त ल, एउटा गफ हान त ल, एउटा गफ हान।
तपाईँहरूभन्दा कमै हो फेरि, तपाईँहरूभन्दा भन्नु न, म पनि थपिहाल्छु नि तपाईँहरूको गफमा।
त्यस्तो थप्ने होइन, तिमीले चाहिँ हान्ने हो ल, हान त एउटा।
म त के हान्नु,
त्यसो भए अब म हान्छु।
गफै आन्टी हाँस्दै हुनुहुन्छ।
नयाँ
भनेको सुनेर।
दाइ हडिया बुधबारे कहाँ हो? मेरो त्यही हो अरे
ललिता तिम्रो बोयफ्रेन्ड ह्यान्सी हो भन।
चोकाया हो चोकाया।
खै कहाँ म त।
ए भगवान्, के साह्रो ह्यान्सी। गाइस, डबल ट्याप हानिदिनु न सबैले, double tap, double tap on the screen guys.
ल आमा अब हेर यस्तै हो, सुत्नुपर्छ हेर, अब धेरै बेरसम्म बस्नु नि हुन्न लाइभ होइन, स्वास्थ्यको लागि साह्रै हानिकारक हो, त्यही भएर म 1 बजीसम्म मात्रै बस्छु अरे।
म पनि तिम्रो लाइभ हेर्दा हेर्दा कहाँ सुत्न पाउँछु र, यी दुईटा आउँछन्, यी दुईटा बोकाहरू कराउँछन्, त्यही हेर्ने हो बस्ने हो।
यो दीपकले गर्दा त हाम्रै मम्मी फेरि ग्रामरमा कमजोर छिन् के, बहुवचन र एक वचन भन्ने थाहा छैन, व्याकरण सिङ्गुलर प्लुरल, बोका नट हरू, यो दीपक बोका,
बोक्सहरू भन्नु पर्यो त जापानी भाषामा बोक्सहरू।
बोक्स त बोक्सै हो, दीपक बोक्स।
पोल किन हटाइदिएको मेरो? मलाई रिस उठ्यो।
बब्ली हो नि त अरे।
ल दीपक, अब चुनावमा ड्याङ्ग ड्याङ्ग भोट हालेर अनि काठमाडौँ जाऊ है, रमाइलो हुन्छ।
बस
यसरी टिकटकबाट फेसबुकबाट चिनेको साथीहरू यति नजिक छौ, मलाई खुसी लाग्छ। यो सम्बन्ध रहिरहोस्, नबिग्रियोस्।
अस्ति मलाई दीपकले नमजाले फसायो नि मम्मी, सुन्नु न, प्रिन्सीले अस्ति हाम्रो स्पोन्सरबाट पैसा आएको थियो नि, राम्रै पैसा आएको थियो कि, केटाहरूलाई पनि भनिदिन्छु अनि एकछिन नबोल है।
होइन, म दिपकजीसँग चाहिँ पहिल्यै बसेको थिएँ, उता बब्लीजीसँग त फर्स्ट टाइम हो म।
अनि प्रिन्सीसित कुरा गर्दा यसले के भन्यो, मम्मीको हातमा ल्याएर 10-20 हजार हालिदिन्छु, यस्तो गर्छु उस्तो गर्छु भन्यो। अब साथीले हालिदिँदैछ भने म पनि हालिदिउँ भनेर मम्मीलाई हालिदिएँ, ड्याडीलाई हालिदिएँ, प्रिन्सीलाई हालिदिएँ। पछि के गरिस् पैसा भनेको, अब हालिदिन्छु हालिदिन्छु भनेको, मैले त बिर्सेँ यार भन्यो।
आवाज दिए पनि हुन्छ मम्मीलाई,
मैले त सबलाई बाँडेँ पैसा, मासलाई यो फटा रहेछ यार।
बाँड्नेको भलो हुन्छ नि त, तिम्रो पनि त आइरहेछ नि त गोप्रो।
गोप्रो त आइरहेछ, ऊ त्यसको पनि आउँदैछ। मासलाई तनाव देख यार, जे गर्यो त्यही गर्न खोज्छ यार मम्मी, तनाव देख अरे।
ल्याउ ल्याउ त अब रमाइलो गरेर ल्याउ ल्याउ। म त अब यसो पल्टिन पर्यो, तिमीहरूकै यसो कसको लाइभमा बसेको छ नि हेर्छु एक दुईवटा। भेलु बाजेको इन्टरभ्यू हेर्ने हो आज घरिघरि, ट्याक्क टुक्क यहाँ उसमा हेरिरहेको छु।
भेल्लु बाजेको इन्टरभ्यू अरे।
2000 रुपियाँमा माओवादी भएर उहाँ खाएको सुरमा मातेको सुरमा 2000 लिएर दिएको प्रचार गर्यो।
ल मम्मी 10 सेकेन्डमा आफ्नो शब्द राख्नु त, 10 second, 8 second, 7 second, 6 second, 5 second, time सकियो मम्मी, गुड नाइट अरे।
नबोली बस्यो भने के हुन्छ?
होइन केही हुँदैन। ल मम्मी अब गुड नाइट, राम्ररी बस्नु लाइभ, प्रिन्सीलाई भनेर इन्ड गराउनु।
ल ल छोरा, ल
ल आमा छोरीले जित्यो,
म पनि
बाई बाई
रमाइलो भयो, लाइभ हेर्नु।
झर्छु ल,
ल मम्मी ल बाई अब।
सबैजना।
म पनि झर्छु।
ओके ल बाई बाई।
ल ल तपाईँ गए त खासै केही फरक पर्दैन, मम्मीसित चाहिँ यसो कुराकानी अरे।
ल बाई। ल बब्लु बाई,
ल बाई।
ल ओके ल मम्मी इन्ड गर्न आउँछ?
बस बेलैमा सुत।
इन्ड गर्नु त, इन्ड गर्नु त हेर्छु कसरी।
ल नो नो आउँदैन, फर्स्ट टाइम हो
प्रिन्सीलाई दिनु त फर्स्ट टाइम, त्यहाँ माथि हेर्नु त,
छोरी, यहाँ इन्ड गर्न आउँदैन। आऊ त, किन बस्ने हो? बसिराख भन्छ उता मलाई रातभरि अरू आउँछन्,
अरू मान्छे आउँछन् बसिरहेको अरे, कस्तो खालकी चाहिँ हो त्यो फेरि, अरू मान्छे आउँछन् बसिरहेको अरे।
यस्तो छ, यस्तो छ बटन हेर्नु त,
अरू मान्छे आउँछन् बसिराख भन्छ। आऊ न, लाज लाग्छ फेरि कोही आऊ क्या, लाज लाग्छ कोही फेरि सुड्डाहरू आएर अनि मम्मीलाई फेरि फकाइदेला न, थाहा पाउला।
यस्तो बटन छ माथि।
सुड्डाहरू कता कता बस्छन् सुड्डाहरू? दीपक,
सुड्डाहरू खै हाम्रोमा त सुड्डी आउँछन् के अरे। प्रिन्सु,
त्यो सुड्डाहरू कता बस्छन्?
खै दिदी
ओ प्रिन्सु
हजुर।
कहाँ के गर्दै हो?
यता आउनु न लाइभमा।
ए हटाइदेऊ, म पनि यस्तै हो।
के गर्ने र, म पनि यस्तै हो।
हेलो दिदी,
ल पढ पढ, राम्ररी पढ, इन्टरभ्यूमा पनि निकाल, भइहाल्छ। बापा हेर्नु, फोन देखाएको देख्यौ, फोन देखाइहाली, 13 देखाइहाली।
मेरो लागि प्रे गरिदिउ सबैले। मम्मी म राख्थेँ।
ल म राखेँ बाबु, गुड नाइट, बाई दिपक।
ल यो इन्ड गरिदेऊ ल, ओके बाई बाई। ल
मेरा
यिनीहरू गयो भने आफै जान्छ।
ल बस, ल तिमीहरू गएपछि आफै जान्छ अरे त।
बब्ली
मम्मी 135 जनाले हेरेछन् तिमीलाई, तिमी नजाऊ बस।
अब
ऊ
दशकै बड्डो आउँछ।
लुवामलामे बाटो है त बोल्न पर्यो।
लमलमेसित बोल्नु हुन्थ्यो यार, लमलमे नै छैन यार मम्मी यार, लमलमे आएको भए एकदिन मजा आउँथ्यो।
होइन, दिदीले उहाँबाट भन्दैछ कोही सुन्नु आए पनि ऊ धसके सुड्डो आउँछ मम्मी, बस बस भन्छ।
ल साह्रै मार्नु भयो यार हाम्रो मम्मीले।
प्रकृति आएन। हेलो प्रकृति,
हेलो नमस्ते।
दीपक मुन्जी कस्तो।
होइन र?
कसम धरो धर्म बब्लुको आफ्नै मम्मी।
मम्मी आफ्नै त हुन्छ नि, पराए हुन्छ त।
ए नमस्ते हजुर नमस्ते। यति बेला नमस्ते गर्नु पर्यो चिनेपछि।
नमस्ते नानी, ठिक छ नि? नचिनिकन त नमस्ते गर्नु पऱ्यो भएन नि।
यो बाउले चाहिँ किन भाग्यो नि?
खै लाज लाग्यो होला नि, मम्मी सँगसँगै प्रकृतिसँग बोल्न लाज लाग्यो होला।
बब्ली आउनु बब्ली।
नानी गर्दैन छोरी।
बब्ली रिक्वेस्ट क्यान्सल गरे।
आज फर्स्ट टाइम छोराले बोलाएर लाइभमा बोलेको, भागिहाल्यो त्यो त।
दिपु, हामी गएको ल, बाई by.
हस्, bye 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 bye.
कताबाट हो राख्ने भन्ने रे कि कहाँबाट कटाउने हो?
यहाँ माथि छ त, यहाँ माथि तपाईँहरू साथै सिधै माथि हेर्नु त।
ओ लगआउट वाला। ल bye, good night.
Bye bye. Babli त लताक लुतुक भयो त अरे। अनि के छ त प्रकृतिजी, अनि खानासाना खाइसक्नु भयो तपाईँले?
त
अघि किन दिपक डान्स गर्दा गर्दै भागेको?
म भागेको होइन, म बब्ली रुन थाल्यो।
भागेको होइन, यसलाई चाहिँ मासाला तातो सरिया चाहिँ तताएर यसकोमा चाहिँ हाल्नुपर्ने बेला भयो कि यो मासाला पागलकोमा।
किन?
ए होइन, बब्ली अघि रोएछ पुरै, सुन्नु न, म नाच्दै थिएँ होइन, तपाईँहरू हामी नाच्दै थियौँ, अनि बब्ली पुरै रोएछ धचक लाएर।
किन बब्लीलाई नचाहेनन् भनेर?
के हो? अनि बब्लीलाई नचाहने भनेर खोइ के भनेर बब्ली धचक
मलाई यहाँ त्यत्तिकै न दिपक के गर्छ कि तिमी यार, मलाई मुडै अफ गरेर हो यार तिमीले आज बाहिर आउने एकछिन यार।
Oh my God. बब्लीसँग बब्ली छ भने किन जोइन गराएको मलाई?
के अरे?
बब्ली हुँदा हुँदा किन जोइन गरेको?
तिमी र बब्ली अलग अलग हो नि त। ल एकछिनमा तिमीलाई एड गर्छु नि त म, सिङ्गल सिङ्गल ल।
ओके।
जाऊ। के हो बब्लीको त 36को आँकडा छ कि क्या अरे? बब्लीको 36को आँकडा रहेछ। अनि त्यस पछाडि बब्लीले चाहिँ बब्ली ठ्याक्क रुन थाल्यो।
त दिपक अब जो पायो त्यसलाई नलिनु एकछिन यार, कस्तो खालको छस् यार।
बब्ली ल ल अब हामी नाच्ने है तिनजना है, थ्रीसम ए तिनजना।
म त सक्दिनँ आज नाच्न, म त आज सक्दिनँ, म त आज रुम सरेको ला जिउ दुखेछ।
अनि तैँले रुम सर्यो भने।
बब्ली?